यो 4 महिनामा के गर्नुहुन्थ्यो कि बाकी 4 महिनामा त
4 महिना डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनको लागि बाटो खुलेको थियो र हामीले उठाउनलाई तत्काल चाहिँ कार्यक्रमहरू अगाडि बढाएका थियौँ। त्यसपछि रातारात चाहिँ कार्यकारी निर्देशकलाई हटाइयो। एउटा अपमानित गर्दै निरुत्साहित बनाउँदै जुन किसिमले हटायो त्यसको लागि मैले पहिला पनि भनेको सरकारलाई धन्यवाद छ। संस्थाको हितको लागि जुन मैले काम गरिरहेँ त्यही बाधक बन्यो उहाँहरूलाई। मैले त्यति होइन, राजनीति होला के होला, अब जे पनि हुनसक्छ।
तपाईँ राजनीतिमा आउने भन्ने छ होस् तयारी? तपाईँलाई नेपाल खबरको तत्कालैमा स्वागत छ।
धन्यवाद।
कार्यकाल सकिनुभन्दा 4 महिना अगाडि नै सरकारले तपाईँलाई पदबाट हटायो। तपाईँले लोडसेडिङ हटाउनु भयो, तर पुरस्कार स्वरूप तपाईँलाई सरकारले पदबाट 4 महिना अगाडि नै हटायो। निन्द्रा लागिरहेछ?
मलाई राम्रै भइरहेछ। सरकारले जुन हिसाबले पुरस्कृत गर्नुपर्ने ठाउँमा एउटा अपमानित गर्दै निरुत्साहित बनाउँदै जुन किसिमले हटायो त्यसको लागि मैले पहिला पनि भनेको सरकारलाई धन्यवाद छ।
के पनि प्रश्न उठिरहेछ भन्दाखेरि कुलमान घिसिङले कमाउनु पर्ने जति प्रशंसा अनि गर्नुपर्ने जति काम सबै गरिसकेको अवस्था थियो, उज्यालोको बिम्ब नै बनिसकेको अवस्था थियो कुलमान घिसिङ। अब 4 महिना मात्रै कार्यकाल बाँकी थियो। यो 4 महिना कार्यकालमा उसले के काम गर्न सक्थ्यो र? अब छोडिदिए पनि हुन्थ्यो, किन लड्नु पर्यो, किन भिड्नु पर्यो सरकारसँग, अब छोडिदिए पनि हुन्थ्यो नि भन्ने तब्का पनि छन्। यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
यो 4 महिनाको विषय होइन, विगत 9 महिनादेखि विद्युत प्राधिकरणभित्र काम गर्ने वातावरण चाहिँ नदिएर र विद्युत प्राधिकरणभित्र मात्रै होइन बाहिर संसदसम्म चाहिँ जुन हिसाबले चर्चा परिचर्चा र प्रेसर जुन क्रिएट भयो नि, त्यो त प्राधिकरणको एउटा एमडीको लागि एउटा काम गर्न नदिने, निरुत्साहित गर्ने र अपमानित गर्ने कामहरू जुन भयो मन्त्रालयबाट र विभिन्न निकायहरूबाट, त्यो राम्रो कुरा थिएन। र मैले विद्युत प्राधिकरणबाट गर्न सक्ने र देश र जनताको लागि ऊर्जा क्षेत्रमा गर्नुपर्ने योगदान त्यति हुँदाहुँदै पनि गरिरहेको थिएँ। र यो जुन अपमानपूर्वक जुन बर्खास्त गरिएको छ त्यसको विरुद्धमा म अदालत पनि गएको छु। अदालतले जे गर्छ त्यस अदालतमै छोडिदिउँ होइन। यो विषय चाहिँ 3 महिना 4 महिनाको विषय भन्दा पनि यो जुन एउटा राम्रो बनिरहेको काम भइरहेको संस्थालाई कसरी बचाउने भन्ने विषय पनि हो। यो संस्थालाई बचाउनको लागि चाहिँ मैले निरन्तर काम गरिरहेको हो। त्यो भित्रका नाजायज कामहरू र त्यो भित्र त्यो संस्थालाई कसरी चाहिँ अझै पनि राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले मैले काम गरिरहेको हो। अब मलाई 4 महिनासँग अर्थ पनि तपाईँले भन्नुभएको छ 4 महिना होइन, बाँकी 4 महिनामा गर्नुपर्ने चिजहरू धेरै छन्।
यो 4 महिनामा के गर्नुहुन्थ्यो कि बाकी 4 महिनामा तपाईँले
मुख्य कुरा विद्युत प्राधिकरणले पैसा जुन राजस्व उठाउनु पर्ने छ डेडिकेटेड र ट्रङ्क लाइनको, त्यो राजस्व उठाउन हामी लागिसकेका थियौँ।
बुदागत रूपमा भनिदिनु न।
अदालतमा एउटा मुद्दा थियो, अदालतबाट त्यो मुद्दा खारेज भयो, खारेज होइन स्टे अर्डर भयो, जुन एउटा टिओडी मिटरको छानबिन गर्ने भन्ने, त्यो स्टे अर्डर भइसकेपछि हामीलाई पैसा उठाउनको लागि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनको लागि बाटो खुलेको थियो र हामीले उठाउनलाई तत्काल चाहिँ कार्यक्रमहरू अगाडि बढाएका थियौँ। त्यसपछि रातारात चाहिँ कार्यकारी निर्देशकलाई हटाइयो। अब यो विषय चाहिँ 4 महिनाभित्र हामीले विद्युत प्राधिकरणका पक्यौता जुन छ डेडिकेटेड ट्रङ्क लाइनको 8 अरब मात्रै होइन 22 अरबसम्म पक्यौता उठाउनुपर्छ भनेर हामी लागेका थियौँ। सुरुदेखि तपाईँले सुन्नुभयो होला, सुरुदेखि नै त्यो बक्यौता उठाउने र नउठाउनेको बिचको द्वन्द्व थियो नि त, लडाइँ त्यही थियो।
हो, लडाइँ थियो। भनेपछि उद्योगीको यो विद्युत बक्यौता नै खास कारण हो त यो के अरे तपाईँलाई हटाउनुको, या अरू केही भित्री कारण पनि छ?
त्यो एउटा कारण हो, अरू धेरै कारणहरू छन्, अरू धेरै कारण छन्। 9 महिनासम्म चाहिँ कन्टिन्यू चाहिँ प्राधिकरणको एमडीलाई राजीनामा दिन बाध्य हुनेसम्मको प्रेसर र प्राधिकरणको एमडीलाई कसरी हटाउन सकिन्छ भनेर 6वटासम्म स्पष्टीकरण सोध्ने र त्यो भित्र चाहिँ कर्मचारीहरूमा एमडीलाई असहयोग गर्नु भन्ने सम्मको मन्त्रालयबाट त्यस्ता चाहिँ गतिविधिहरू हुने, यो विषय भने त राम्रो विषय होइन नि।
त्यही त जस्तो
त्यो भएको हुनाले त्यो भित्र जुन इन्ट्रेस्टले काम गर्न खोजिरहेको थियो, मैले त्यसरी काम गर्न दिएको थिएन। मैले संस्थाको इन्ट्रेस्टको र संस्थाको हितको लागि जुन मैले काम गरिरहेँ, त्यही बाधक बन्यो उहाँहरूलाई।
त्यही त तपाईँ त जस्तो सरकारी कर्मचारी एमडी होइन, मन्त्रीसँग तालमेल मिलाउनु पर्नेमा यस्तो भिडिराख्नुपर्ने अवस्था चाहिँ किन आयो के?
मैले कहिले पनि भिडेको थिएन, मैले सधैँ राम्रोसँग।
पटक पटक तपाईँलाई स्पष्टीकरण सोध्नुपर्ने, राजीनामा दिन बाध्य पार्नुपर्ने, शून्य अङ्क दिनुपर्ने।
अब शून्य अङ्क त उहाँहरूले किन दिनुभयो, उहाँलाई नै सोध्ने कुरा भयो होइन। मैले आफ्नो काम त गरि नै रहेको थिएँ र मैले कुनै पनि कसैलाई पनि गलत हिसाबले काम गर्नु हुँदैन, काम असहयोग गर्ने भन्नेपट्टि थिएन। मैले जुन हिसाबले काम गरिरहेको छु, संस्थाको हितको लागि, राज्यको लागि काम गरिरहेको थिएँ। त्यो भएको हुनाले त्यसमा उहाँहरूलाई किन यो 4 महिना चाहिँ एकदमै 4 महिना पनि राख्दाखेरि हाम्रो चाहिँ के नै बिग्रिन्छ भन्ने उहाँहरूलाई लागेको छ होइन। त्यो त चाहिँ 4 महिनामा यो कुलमान घिसिङ यहाँ बसेपछि त 4 महिनामा हामीले गर्नुपर्ने उहाँहरूको अरू कामहरू होलान्। अब म त नाजायज काम त गर्न सक्ने स्थितिमा छैन। मैले कुनै पनि काम त्यहाँ संस्थाको हित
तपाईँले यो 4 महिनामा बक्यौता उठाइसक्नुहुन्थ्यो भनेपछि तपाईँले 4 महिना चाहिँ
4 महिना लाग्दैन थियो, 1 महिनामा उठाउँथ्यो।
1 महिना यो विद्युत बक्यौता उठाइसक्नुहुन्थ्यो व्यवसायहरूको, उद्योगीहरूको,
आइसकेको थियो त, तिर्न त आइसकेको थियो त। त्यही बक्यौता उठाउँछ भनेर होइन
नत्र तपाईँ उद्योगीहरूको लाइन काट्ने अवस्था उसमा हुनुहुन्थ्यो।
तत्कालै लाइन काट्थ्यौँ हामीले, त्यो प्रक्रियामा गइसकेको थियो त होइन।
त्यो थाहा पाउने बित्तिकै हटायो भन्ने हो।
लाइन त हामीले 3-4 चोटि काटिसकेका छौँ। अब एउटा अदालतमा चाहिँ विचाराधीन थियो त्यो जुन टिओडी मिटर छानबिन भनेर, त्यो गैर कानुनी छ भनेर त स्टे अर्डर मैले लेखेकै हो नि, नोट अफ डिसेन्टै लेखेको हो नि। त्यसको बारेमा अदालतले स्टे अर्डर दिइसकेपछि हामीले प्रक्रिया सुरु गरिसकेका थियौँ। अब त्यो चाहिँ अब त्यसमा चाहिँ अब चाहिँ तत्काल लाइन काट्ने सम्भावना चाहिँ उहाँहरूले देख्नुभयो होला।
भनेपछि अदालतले तपाईँलाई पदमा पुनर्बहाली गर्यो भने यो 4 महिना तपाईँले काम गर्न पाउनुभयो भने 100% उद्योगीहरूको चाहिँ यो बक्यौता चाहिँ उठाउनुहुन्छ,
तिर्नुपर्छ, उठाउँछौँ, तिर्नुपर्छ, दुई मात्रै छैन।
दुई मात्रै छैन त्यसमा।
बक्यौता अदालत 90वटा मुद्दा हार्ने, सबै निकायबाट पैसा उठाऊ भनेर निर्देशन दिइसकेको अवस्था छ। महालेखादेखि लिएर क्याबिनेटदेखि लिएर सबैले उठाऊ भनेको बक्यौता नउठाएर हुन्छ। त्यो भएको हुनाले त्यसमा हामी चाहिँ त्यो पैसा हामी उठाउँछौँ, सरकारको राजस्व उठाउनुपर्छ।
जस्तो तपाईँलाई हटाउँदाखेरि सरकारले के भनेको छ भन्दाखेरि मन्त्रीसँग चाहिँ मन्त्रीको निर्देशन विपरीत तपाईँले नोट अफ डिसेन्ट लेखेको अनि भारतसँग विद्युत खरिदको विषयमा पनि तपाईँले चाहिँ समन्वय नगरेको भन्ने आरोप पनि लगाइएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ त?
त्यो त मैले आफ्नो स्पष्टीकरणमा सबै लेखिसकेको छु होइन। अब मन्त्रीसँगै गएको, सचिवसँगै गएको, अनि त्यो चाहिँ सचिव लेभलको मिटिङमा चाहिँ यो पिसी कमिटीको मिटिङ हुँदैछ भनेर नोट गरिसकेको, अनि डेलिगेसनको चाहिँ मेम्बर मलाई तोकिसकेको र त्यो पनि सधैँ चाहिँ भइरहेको, सधैँ नै पिइसी कमिटीको मिटिङ त हुन्थ्यो, त्यो विद्युत प्राधिकरणको एमडी त को-चेयर हुन्थ्यो त्यहाँ होइन। त्यो सधैँ भइरहेको प्रक्रियागत चाहिँ कामलाई त्यो स्पष्टीकरणको चाहिँ इस्यु नै बन्न सक्दैन नि। त्यो पनि यसपालि नै सबभन्दा कम हामीले 1.5% चाहिँ वृद्धि गरेका हौँ, सबभन्दा कम।
त्यो भएको हुनाले यसमा के इस्यु भन्न सक्थ्यो? इस्यु नै नभएको कुरालाई इस्यु बनाएर स्पष्टीकरण सोध्नु भएको छ।
फाल्तु आरोप लाग्यो भन्ने हो। तपाईँलाई चाहिँ यो प्राधिकरणको के अरे कार्यकारी निर्देशकबाट हटाउने दिन चाहिँ तपाईँ निमुखा बस्तीमा, चेपाङ बस्तीमा तपाईँ बत्ती बाल्दै हुनुहुन्थ्यो। बत्ती बाल्दै गरेको दिन तपाईँलाई पदबाट हटाइयो। यो अपेक्षित थियो, यो पूर्वानुमान थियो, तपाईँलाई पूर्वानुमान थियो या यो अनपेक्षित भयो तपाईँको लागि? तपाईँले कसरी थाहा पाउनुभयो तपाईँलाई पदमा हटाइएको?
होइन, म नेपाल अधिराज्यभरिमा विद्युतीकरण सम्पन्न हुँदैछ, हुने चरणमा छ, करिब 99% भन्दा बढी विद्युतीकरण भइसकेको छ। चेपाङ बस्तीहरूमा चाहिँ विद्युतीकरण सम्पन्न भयो भनेर घोषणा गर्न गएका हौँ। अब त्यो बेलामा मलाई त्यति जानकारी थिएन,
पूर्वानुमान थिएन तपाईँलाई?
मलाई त्यति जानकारी थिएन।
हुन त तपाईँलाई स्पष्टीकरण त पटक पटक सरकारले सोधिरहेकै थियो, त्यही पनि तपाईँलाई यो हटाउला भन्ने चाहिँ लागेको थिएन त्यही दिन?
मलाई त्यति जानकारी थिएन, तर अब अलिअलि चाहिँ शङ्का चाहिँ थियो।
शङ्का चाहिँ थियो, ठ्याक्कै कसरी थाहा पाउनुभयो तपाईँले तपाईँलाई पदमा हटाइयो भन्ने कुरा?
त्यो त म आएपछि बेलुका
कहाँनिर हुन्थ्यो, कसरी ठ्याक्कै थाहा पाउनुभयो?
काठमाडौँ आएपछि बेलुका मिडियाबाट थाहा पायो।
मिडियाबाटै थाहा पाउनुभयो। ठ्याक्कै कस्तो त्यो पहिलो त्यति बेलाको एक्ज्याक्ट रियाक्सन कस्तो थियो तपाईँको?
मैले रियाक्सन के पनि दिएन, मैले सरकारलाई धन्यवाद दिएको
जस्तो तपाईँ दोस्रो कार्यकालमा पदमा नियुक्ति हुँदै गर्दाखेरि, फर्किँदै गर्दाखेरि दोस्रो कार्यकालमा त्यति बेला चाहिँ हितमान शाक्यलाई पदबाट हटाएर तपाईँलाई ल्याइयो, अहिले फेरि तपाईँलाई हटाएर उहाँलाई ल्याइयो, दृश्य त उस्तै उस्तै भयो नि।
छु।
जस्तो न्याय चाहिँ अन्याय चाहिँ को माथि भएको थियो भन्ने पनि प्रश्न उठेको छ कि जस्तो अहिले हितमानजीले चाहिँ म माथि न्याय भयो भनिराख्नु भएको छ, बल्ल म माथि न्याय भयो भनिराख्नु भएको छ।
धेरै फरक, यो दुइटै केस फरक छ। त्यो बेला म जुन बेला आएँ उहाँलाई एउटा चाहिँ प्राधिकरणको डिएमडीको पद पनि उहाँको बाँकी नै थियो 2 वर्ष जति, र उहाँलाई चाहिँ सरकारले चाहिँ प्रमोसन गरेर सचिव लेभलको विशिष्ट श्रेणीको चाहिँ पद दिएर वेक्समा, मन्त्रालयकै एउटा छ विभाग छ, वेक्समा चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले पाउने सम्पूर्ण सुविधा पाउने गरेर उहाँलाई त्यहाँ सरुवा गरेको विषय थियो, सिफ्ट गरेको। उहाँको पर्फर्मेन्सको कारणले प्राधिकरणमा उहाँको पर्फर्मेन्स चाहिँ विगत एक वर्षको जुन पर्फर्मेन्स छ त्यसलाई सरकारले हेरेर उहाँलाई त्यहाँ सिफ्ट गरेर मलाई त्यहाँ चाहिँ नियुक्ति गरेको अवस्था थियो। अहिलेको अवस्था भनेको चाहिँ फरक हो। मलाई स्पष्टीकरण सोधेर बर्खास्त गरेर अनि त्यसपछि मलाई चाहिँ उहाँलाई त्यहाँ स्थापित गरेको विषय हो। अब मैले उहाँलाई विरोध गर्ने कुरा पनि छैन, मैले उहाँलाई विरोध गरेँ, मैले प्रक्रियागत कुरा र सरकारले जुन हिसाबले एउटा अपमानित रूपले र एउटा चाहिँ मैले जुन कन्ट्रिब्युसन 30 वर्षसम्म गरेको छु विद्युत प्राधिकरणमा र यो अन्तिम चरणमा आएर 4 महिना बाँकी हुँदाखेरि जुन किसिमको अपमानित रूपले चाहिँ बर्खास्त गरियो त्यसमा चाहिँ मेरो गुनासो हो।
एउटा आरोप के पनि छ भन्दाखेरि तपाईँले विद्युत प्राधिकरणलाई चाहिँ नाफामा पुर्यायो भनेर भनिराख्नु भएको छ, डाटामा त्यो देखाइराख्नु भएको छ, तर फेरि चिनिया कम्पनीलाई पैसा तिर्नको लागि सबै समय मागिरहेको अवस्था छ होइन। अनि यो शङ्का चाहिँ, आशंका चाहिँ के पनि छ भन्दाखेरि यो किताबी नाफा मात्रै देखाइयो कि विद्युत प्राधिकरण साँच्चै नाफामा छ भन्ने प्रश्न छ।
त्यो पनि चिनिया कम्पनीलाई पैसा तिर्नलाई समय माग्यो भन्ने पनि मन्त्रालयको टिमबाट, मन्त्रीज्यूकै सचिवालयबाट पठाएको न्युज हो र उहाँले कुन इन्ट्रेस्टमा त्यो पैसा तिराउन खोजेको हो थाहा भएन है, उहाँहरूको त्यसमा के इन्ट्रेस्ट छ मलाई थाहा भएन। कुनै पनि आर्बिट्रेसनमा हो, विगत 8 वर्षदेखिको आर्बिट्रेसन हो, आर्बिट्रेसनको प्रोसेस पुरा नगरिकन पैसा तिर्न मिल्दैन होइन। अब आर्बिट्रेसनमा भएको एक चरण जितेपछि अर्को चरण अदालत जान्छ, त्यसपछि हामी सर्वोच्चमा गएका छौँ, सर्वोच्चले स्टे अर्डर दिएको छ, सर्वोच्चले फेरि चाहिँ त्यो मुद्दा हेर्छ, त्यसपछि मात्रै हामीले तिर्ने नतिर्ने भन्ने कुरा आउँछ। अनि अहिले पैसा तिर्न सकेन विद्युत प्राधिकरणले, उल्टो चाहिँ प्रचार
भनेपछि मन्त्रालयले लेखाएको न्युज हो यो भन्ने आयो।
त्यो त मन्त्रालयको चाहिँ सचिवालयबाट गएको छ त होइन। सबैलाई अब उल्टो के लेखायो भने प्राधिकरणसँग नाफा भन्यो, पैसा छैन, तिर्न सकेन।
नाफामा चाहिँ छ त प्राधिकरण? हो,
अनि त्यो पैसा हामीसँग चाहिँ यत्रो संस्था चल्नलाई 5-10 अरब पैसा चाहिँ स्टकमा हुँदैन हामीसँग। मिनिमम 10 अरब त हामीसँग सधैँ स्टकमा राखेको हुन्छ, कहिले 5 अरब होला, कहिले 10 अरब होला, होइन?
अहिले पनि खातामा पैसा छ भनेपछि
अनि खातामा पैसा नभए यत्रो संस्था चल्छ होइन?
चल्छ। त्यही त,
अनि त्यसपछि त्यो पैसा तिराएर उहाँहरूको के इन्ट्रेस्ट पुरा गर्नुपर्ने हो त? अनि त्यो त्यस्तो पनि हुन्छ। अनि प्रक्रिया विधि नपुर्याइकन पैसा तिराउन पाइन्छ? प्राधिकरणले तिर्छ होइन? तिर्दैन नि। त्यो त मुद्दा परेको, आर्बिट्रेसनमा पुगेको चिज तिर्दैन नि, हामी तिर्दैन, त्यो तिर्दैन। त्यो कारणले त्यो गलत रिपोर्टिङ भएको हो। इभन मन्त्रीले उसमा चाहिँ संसदमा समेत बोल्नुभयो यस्तो विषय। अर्को कुरा, प्राधिकरणको नाफा नोक्सान के भन्ने कुरा मैले भन्ने कुरा होइन। विद्युत प्राधिकरणको नाफा कति छ भन्ने कुरा त्यो 3वटा चाहिँ चार्टर एकाउन्टेन्ट संस्था, त्यो पनि महालेखा परीक्षकले नियुक्ति गरेको चार्टर एकाउन्टेन्ट संस्थाले गरेको चाहिँ अडिट रिपोर्टले देखाउँछ नि। त्यो अडिट रिपोर्टमा मन्त्री आफैले साइन गरेको छ, सचिवहरू अर्थ सचिवदेखि सबैले साइन गरेको छ, यति नाफा भनेर त्यही रिपोर्टमा छ नि, आफैले साइन गर्ने। अनि त्यो रिपोर्ट चाहिँ ठिक छैन, त्यो पेपर नाफा हो भन्न पाइन्छ। प्राधिकरणले गरेको नाफा विगत लाम 8 वर्षमा गरेको नाफा चाहिँ करिब करिब चाहिँ 80-85 अरब नाफा गरे होला। अनि प्राधिकरणको नाफा चाहिँ हामीले लगानी गरेनौँ, अनि यत्रो खरबौँ 1.5 खरब जति त प्राधिकरणको चाहिँ उसबाट नाफा लगानी गरेको छ। अनि नाफा भयो भन्दैमा पैसा रहन्छ, त्यो लगानी हुँदैन, एसेटमा कन्भर्सन हुँदैन। त्यो लगानी नगरेको भए अहिले लोडसेडिङ के हुन्थ्यो? कुनै संरचना बन्थ्यो, वितरण लाइन, प्रसारण लाइन, जेनेरेसनमा लगानी गर्नु पर्दैन। त्यो लगानी भनेको नाफा क्यास आएपछि त लगानी गर्नु पऱ्यो नि। सरकारले त चाहिँ बजेट दिन त सकेको छैन, सरकारले रेभेन्यूबाट बजेट दिन सकेको छैन, लगानी गर्नु परेन, यत्रो लगानी क्यापिटल बजेट। अनि त्यो जुन बेला म आएँ 211 अरबको चाहिँ सम्पत्ति थियो, अहिले 644 अरबको सम्पत्ति पुगेको छ। त्यो त लगानी गरेर सम्पत्ति बढ्या हो नि त, होइन? लगानी र नाफा नोक्सानमा त फरक छैन। अब प्राधिकरणसँग चाहिँ 250 अरबको चाहिँ ऋण छ भनेर त्यसलाई घाटा, प्राधिकरण यति घाटा छ भन्न मिल्छ? त्यो कस्तो फाइनेन्सियल एक्सपर्टले चाहिँ सल्लाह दिइरहेछ?
त्यो अफवाह हो भन्ने कुरा आयो, मन्त्रालयले नै सरकारले नै फैलाएको अफवाह भन्ने कुरा आयो भनेपछि।
अब त्यो त पेपरले देखाउँछ नि त, होइन? त्यो पेपर गलत छ भने किन साइन गरेको भने मन्त्री सचिवले किन साइन गरेको?
कुलमान घिसिङ यो नै किन चाहियो कि विद्युत प्राधिकरणमा?
म चाहिँदैन।
यो सिस्टम चाहिँ किन भयो? सिस्टम जस्तो अब त यहाँ कुलमान घिसिङ भएन भने चाहिँ लोडसेडिङ हुन्छ, कुलमान घिसिङ भयो भने चाहिँ लोडसेडिङ हुँदैन भन्ने खालको आम बुझाइ भयो कि मान्छेहरूको।
मैले होइन, सिस्टम कसरी, सिस्टम त चाहिँ लिडरसिप आउँछ, एउटा मन्त्री आउँछ, सचिव आउँछ, भत्ताभङ्ग बनाउँछ त अनि कसरी सिस्टम बस्छ? मैले त्यही त रोकिरहेको हो। जथाभावी सरुवा गर्न खोज्नुभयो, त्यो रोकेँ मैले, होइन? हुँदैन। Right man in right place भनेको त्यतिकै हुँदैन, जथाभावी हुँदैन, त्यो रोक्या हो। अहिले उहाँहरूले चाहिँ 10 तहसम्मको सरुवा चाहिँ बोर्डले गर्छु भनेको कारण त्यही हो, त्यो बोर्डले निर्णय गरेर गर्नुभएको छ, होइन? त्यहाँ अहिले म हिँड्न साथ त्यो निर्णय गर्नुभएको छ, कस्ता कस्ता निर्णय गर्न खोजेको छ भने मैले रोकेँ हो, होइन?
हो,
संस्था त तपाईँ लिडरसिपले भत्ताभङ्ग गरेपछि त त्यो त सिस्टम बनाएर पनि बिगारिहाल्छ नि त। तपाईँहरूले जुन सिस्टममा चाहिँ हामीले चाहिँ चेन अफ कमान्ड मेन्टेन गरेको थियो, त्यो चेन अफ कमान्ड एकैचोटि चाहिँ भत्काइदिएपछि त त्यो त बिग्रिहाल्छ। त्यो हुनाले म भएन भने मै मात्रै हुनुपर्छ, मैले मात्रै त्यो संस्था चाहिँ राम्रो गर्छ भन्ने म भन्दै भन्दैन नि। म नभएर लोडसेडिङ हुन्छ मैले भने पनि छैन, लोडसेडिङ हुन्छ भनेर मैले अहिलेको परिस्थितिमा लोडसेडिङ हुँदैन भने त मैले त मन्त्रीले बोलिरहेर लोड
तपाईँ नभए पनि लोडसेडिङ हुँदैन।
हुँदैन। मैले त अस्तिदेखि भनिरहेको छु, लोडसेडिङ हुने स्थिति छैन। किन मन्त्रीले संसदमा गएर बोलिराख्नु भएको छ लोडसेडिङ हुँदैन, लोडसेडिङ हुने स्थिति छैन भने त मैले भनिरहेको छु त, होइन? अब म्यानेजमेन्टै भत्ताभङ्ग गर्यो, सबै चाहिँ म्यानेजमेन्ट बिगार्न थाल्यो, भद्रगोलै भयो भने त फेरि हुनसक्छ, त्यो परिस्थिति छैन। किनभने हाम्रो जेनेरेसन अब त जेनेरेसन बढ्न थालिसक्यो। अब यो चाहिँ वैशाखपछि त हाम्रो जेनेरेसनै बढ्छ, 3500 मेगावाट छ हाम्रो जेनेरेसन, अब बिस्तारै बढ्छ, दिनका दिन बढ्छ। अब हामीलाई खपत भएर 1500 मेगावाट त यसपालि एक्सपोर्ट गर्नुपर्छ होइन। जेठपछि चाहिँ एक्सपोर्ट सुरु हुन्छ, निर्यात सुरु हुन्छ। असार साउनतिर हामीले 1500 मेगावाट निर्यात गर्नुपर्ने स्थिति छ। त्यो खपतै हुँदैन,
निर्यातै गर्नुपर्ने स्थिति छ।
निर्यात नगरेको त खपतै हुँदैन। ड्राई सिजनमा 2 महिना 3 महिना जहिले पनि अलिकति हामीलाई पुग्दैन, त्यो हामीले म्यानेज गरिरहेका राखेकै छौँ। अब त्यसलाई हङ्गामा बनाएर यो चाहिँ के किन मैले चाहिँ उ गरेँ भनेर संसदमा बोल्नुपर्ने कुरै छैन।
त्यति धेरै चाहिँ किन चिडिएको कि तपाईँसँग मन्त्री?
उहाँलाई पनि सोध्नुहोस्,
त्यस्तो के गर्नुभयो क्या तपाईँले?
मैले केही गरेको छैन। मैले त्यो त्यहाँको व्यथिति हुनबाट रोके हो।
भनेपछि मुख्यतः तपाईँको यो लडाइँ चाहिँ अपमान विरुद्धको लडाइँ, मलाई राज्यले अपमान गर्यो, सरकारले अपमान गर्यो, त्यो अपमान विरुद्धको लडाइँ हो यो भन्ने खास सुन्यो, बुझ्यो।
अपमान विरुद्ध मैले त सुरुदेखि चाहिँ लडिरहेको हो नि। त्यो संस्थाभित्र डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनुपर्छ, त्यसको व्यथिति रोक्नुपर्छ भनेर त म त कन्टिन्यू लागिरहेको हो नि। म चाहिँ त्यत्रो चाहिँ स्ट्रङली चाहिँ लागिरहेको त आम पब्लिकले सब तपाईँहरूले देखिराख्नु भएको छ। त्यसको विरुद्ध त्यो चाहिँ उभिँदाखेरि चाहिँ अब विभिन्न मान्छेलाई चाहिँ समस्या परेको छ। त्यहाँ त उद्योगी धेरै छन्, उद्योगीको पछि धेरै छन्। नेपाल कहाँबाट चलिरहेछ भने तपाईँहरूलाई पनि थाहा छ।
तपाईँलाई पदबाट हटाएपछि तपाईँका समर्थकहरूले देशभर चाहिँ यो सरकारको निर्णयको विरोध जनाए होइन, मन्त्रीको पुत्लासम्म जलाए। त्यस्तो चलाइरहेको अवस्थामा, विरोध भइरहेको अवस्था, फेरि तिनकुनेमा एउटा राजावादीहरूको प्रदर्शनमा एउटा जुन घटना घट्यो, त्यसपछि फेरि अहिले तपाईँको समर्थनको आवाजहरूभन्दा पनि त्यतातिर डाइभर्ट भएको छ अहिले मास। यसलाई कसरी लिनुभएको छ
होइन, म त्यो पोलिटिकल कुरालाई म चाहिँ त्यतिर हामी कमेन्ट पनि
समर्थनलाई? मैले त्यो उता राजावादीको प्रश्न भन्दा पनि तपाईँको समर्थनलाई।
होइन। अब मेरो चाहिँ भन्दा पनि अब मैले गरेको काम र हाम्रो टिमले गरेको कामप्रति जनताले एउटा एप्रिसिएसन गर्नुभएको छ, सधैँ नै सहयोग, साथ सहयोग, सपोर्ट गर्नुभएको छ। त्यसको लागि म एकदम हृदयदेखि नै सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यही मेरो सबभन्दा ठुलो स्ट्रेन्थ हो होइन। सधैँ नै मलाई चाहिँ त्यसैले चाहिँ एउटा इन्करेजमेन्ट होइन, प्रोत्साहित गर्ने काम गरेर मैले आजसम्म मैले काम गरेको छु। अब मैले जुन हिसाबले काम गर्न सकेँ, आम पब्लिकको, आम जनताको, सबै किसिम क्षेत्रका चाहिँ इन्टेलेक्चुअल सर्कलहरू सबैले जुन सपोर्ट गर्नुभएको छ, त्यसलाई नै मेरो स्ट्रेन्थ मानेको छु र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
कुलमान घिसिङले अब चाहिँ राजनीतिमा आउनु पर्यो भनेर समर्थकहरूले भनिरहेछन्। महावीर पुनले त अब स्ट्याटसै लेखेर के भन्नुभयो भन्दाखेरि तपाईँलाई जसले हटायो, अब राजनीतिमा आएर उनीहरूसँगै निर्वाचन लडेर उनीहरूलाई हराएर फेरि सरकारमा आउनु पर्यो भन्नेसम्मको शुभेच्छा प्रकट गरिरहेछन्, तपाईँलाई सुझाव दिइरहेछन्।
मै गएर किन हराउनु पर्यो र उहाँ कसै अरूले पनि हराउला नि त, मै गएर किन हराउनु पर्यो, अरू पनि होइन।
त्यस्तो खालको सुझाव पनि आएछ।
अब त्यो जनताको चाहना होइन, आम पब्लिकको चाहना के हुन्छ त्यसमा भोलि सोच्ने कुरा अर्कै कुरा हो।
तपाईँको पुनर्बहाली भयो भने पनि 4 महिना त हो, त्यसपछि त सकियो। त्यसपछि तपाईँ राजनीतिमा आउने चाहिँ खास योजना छ कि छैन?
त्यसपछिको परिस्थिति के हुन्छ होइन, 4 महिनापछि के के हुन्छ, अब 4 महिनाको त्यसपछिको चाहिँ सिनेरियो के हुन्छ र पब्लिकको चाहिँ जुन एक्सपेक्टेसन छ, चाहना छ, जस्तो चाहना हुन्छ र मैले पनि यहीँ बसेर केही न केही काम गर्ने र राज्य र जनताको लागि नै काम गर्ने हो।
अलिक प्रष्टसँग भनिदिनु न। तपाईँ राजनीतिमा आउने भन्ने छ जोस् तयारी?
होइन, राजनीति होला के होला, अब जे पनि हुनसक्छ।
जनताको चाहना छ नि त तपाईँ राजनीतिमा आउनुपर्छ भन्ने।
जनताको चाहना त्यसरी जनताले चाहिँ माग गर्यो भने त्यो पनि होला।
तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
नेपालखबर.com।